गणित, अङ्ग्रेजी र विज्ञान विषयका प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्ड अब सम्बन्धित विद्यालयकै प्रधानाध्यापक केन्द्र अध्यक्ष रहने गरी परीक्षा सेन्टर चाहिँ तोकिएको छ। म लगायतका गाउँपालिकाका अधिकृत स्तरदेखि विभिन्न लेभलका कर्मचारीहरू र
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कनकासुन्दरी गाउँपालिका शिक्षा प्रमुख हुनुहुन्छ। तपाईँलाई स्वागत छ जुम्ली भोइस मिडियामा।
हस्, धन्यवाद।
अनि समग्र अवस्थाबारे सर हामी तपाईँसँग केही कुरा बुझ्छु। यो गाउँपालिका स्तरीय कक्षा 8 को गाउँपालिका कक्षा 8 को परीक्षामा कस्तो रूपले सञ्चालन भइरहेको छ?
यो कनकासुन्दरी गाउँपालिका भित्र जो 8वटा वडाहरू रहेका छन्, जसमा हाम्रो कनकासुन्दरी गाउँपालिकाभित्र 8वटा यो कक्षा 8सम्म र कक्षा 10सम्म पनि चलेका छन्।
हजुर हजुर, 8
तर अहिले कक्षा 8को रूपमा विशेष आधारभूत तह उत्तीर्ण कक्षा 8लाई हेर्ने हो भने 8वटा सेन्टरहरू छन्।
एकदम।
यहाँ 8वटा सेन्टरमा जम्मा जम्मी 292 जना विद्यार्थीहरू चैत्र 1 गतेबाट चाहिँ नियमित रूपमा 292 जना विद्यार्थीहरू परीक्षामा उत्साहजनक रूपमा चाहिँ तपाईँको विद्यालयमा उपस्थित भएर शान्तपूर्ण रूपमा तरिका परीक्षा दिइरहेको अवस्था छ।
ए त्यसो भए गाउँपालिकामा 200 कति भन्नुभयो अरे विदेश 292 जना विदेशी सङ्ख्या रहेछ।
292 जना विद्यार्थी। हजुर।
ए अनि सर यो परीक्षा केन्द्र व्यवस्थापन गाउँपालिकाले परीक्षा केन्द्र व्यवस्थापन गर्न के कस्ता तयारीहरू गरेको छ?
यो आफैमा पनि हरेक स्थानीय तहको आधारभूत तहको परीक्षा सञ्चालन तथा व्यवस्थापन निर्देशिका छ।
हजुर
जस अनुरूप कनकासुन्दरी गाउँपालिकामा पनि यो आधारभूत तहको परीक्षा सञ्चालन गर्नको लागि 5 सदस्यीय प्रमुख प्रशासकीय अधिकृतको रूपमा अधिकृतको संयोजकत्वमा 5 सदस्यीय एउटा समिति छ, जो समितिले कनकासुन्दरी गाउँपालिकाभित्र जतिवटा विद्यालयमा सेन्टर रहन्छन् त्यहाँका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूको उपस्थितिमा अब सम्बन्धित विद्यालयकै प्रधानाध्यापक केन्द्र अध्यक्ष रहने गरी परीक्षा सेन्टर चाहिँ तोकिएको छ र परीक्षा त्यसरी अगाडि चलेको छ।
5 सदस्य। हजुर हजुर
यसलाई व्यवस्थापनको लागि कनकासुन्दरी गाउँपालिकाले 3वटा हाम्रा मेजर मुख्य विषयहरू गणित, अङ्ग्रेजी र विज्ञान विषयका प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्ड हामीले सानोठिमी भक्तपुरबाट चाहिँ मागेर अहिले यो परीक्षा चलाइरहेका छौँ भने अन्य 4वटा विषयको कनकासुन्दरी गाउँपालिकाभित्रका विभिन्न विषयका विज्ञहरू बोलाएर यहीँ चाहिँ प्रश्नपत्र निर्माण गरेर यसमा विद्यार्थीहरूलाई लेख्नको लागि चाहिने उत्तर पुस्तिकाहरू, प्रश्नपत्रहरू सम्पूर्ण कनकासुन्दरी गाउँपालिकाले केही बजेट चाहिँ सङ्घबाट आएको हुन्छ, त्यसमा अपुग भएको बजेट थप यो परीक्षालाई व्यवस्थित र पारदर्शी र मर्यादित बनाउनको लागि हामीले आफ्नो बजेट खर्च गरेर पनि परीक्षा सञ्चालन गरिरहेको अवस्था छ।
ए हजुर उत्तर एकदम। ए अनि सर यो अनुगमन र नियन्त्रणकोमा परीक्षा निष्पक्ष र शान्तिपूर्ण बनाउन गाउँपालिकाले कस्तो अनुमान गरिरहेको छ?
यसमा स्वयं म कनकासुन्दरी गाउँपालिकाको शिक्षा प्रमुख म 1 गतेदेखि नै हिँडेको छु।
हजुर एकदम
म आज यस श्री मालिका माध्यमिक विद्यालय खिचनेमा छु। यति बेला म रिपोर्टिङको क्रममा पनि बोलिरहेको छु।
एकदम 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 सर।
हामी स्वयं सबै ठाउँमा म जान भ्याउँदैन। म लगायतका गाउँपालिकाका अधिकृत स्तरदेखि विभिन्न लेभलका कर्मचारीहरू र परीक्षा समितिका सदस्यहरू हामीले 8वटा सेन्टरमा 11:30 बजेतिर पुग्ने, त्यहाँको सबै कुरा चाहिँ मुचुल्का उठाउनेदेखि लगेर सबै कुरा प्रारम्भिक कुरा गरेर अनि मात्रै चाहिँ परीक्षा सिद्धिसके 12 बजीदेखि 2 बजीसम्म परीक्षाको समय रहेको छ, सिद्धिएपछि मात्रै निस्किने भनेर जति सक्दो पालिकाभरि एकै नासको चाहिँ तरिकाले काहीँ कतै चाहिँ चिटिङ गर्ने, काहीँ कतै चाहिँ लेखाउने, हामी यो कुरालाई निर्मूल पार्नको लागि यो पटक चाहिँ आफै र आफ्नै मातहतमा 7वटा अन्य क्षेत्रमा चाहिँ हामीले विभिन्न अनुगमन तथा सुपर्यवेक्षणको टोलीहरू खटाएर अहिले परीक्षा शान्त अगाडि बढिरहेको छ।
ओहो सञ्चालन भइरहेको छ। अनि सर यो के अरे परीक्षा सञ्चालन क्रममा अहिलेसम्म कुनै समस्या अथवा चुनौतीहरू आइरहेको छ कि छैन?
त्यस्तो भन्ने अहिले कुनै पनि आएको छैन।
हो
हाम्रो प्रश्नपत्र विज्ञहरूले निर्माण गरेको हुनाले त्यहाँ प्रश्नपत्रमा पनि त्रुटिहरू छैन र कतै प्रश्नपत्र छिटो पुग्ने नपुग्ने भन्ने पनि छैन र कुनै पनि विद्यालयमा त्यस्तो छैन।
हो
हिजो मात्र चाहिँ एउटा मौसमको कारणले गर्दाखेरि एका दुई विद्यालयमा विद्यार्थीहरू कतै पुग्दैनन् कि भन्ने कुरा थियो।
हो मौसमको कारणले एकदम हो।
हामीले हिजो पनि निर्धारित समयमै परीक्षा सञ्चालन गर्न सफल भयौँ र निर्धारित समयमै सम्पूर्ण विद्यालयका विद्यार्थीहरू जति नै हुनुपर्ने त्यति विद्यार्थीहरू उपस्थित भएर परीक्षा सञ्चालन भयो। त्योभन्दा अन्य कुनै चाहिँ मानवीय तथा चाहिँ अन्य तरिकाले चाहिँ डिस्टर्बेसन परीक्षामा भएको भन्ने छैन।
ए अनि सर यो आगामी दिनहरूमा परीक्षालाई गुणस्तरीय बनाउन के के गर्नु पर्ला? तपाईँको सुझाव के छ भने दिनु पर्यो।
हाम्रो सुझाव त अबको परीक्षालाई को समीक्षा गरिसकेपछि मात्रै नेक्स्ट इयरका चाहिँ अन्य बाटाहरू चाहिँ हामीले हेर्ने कुरा हुन्छ। अहिलेसम्म जे छ ठिक छ, अर्को साल कसरी जाने भन्ने कुरा अहिलेको समग्र यो 1 गतेबाट 8 गतेसम्म सम्पन्न हुने परीक्षाको समीक्षा हुन्छ।
एकदम
त्यो समीक्षाबाट देखिएका त्रुटिहरूलाई हामीले सुदृढ गर्दै अगाडि बढ्ने हो। त्यो भएको हुनाले अहिले जे छ ठिक छ, सबै ठिक छ।
ल सर, तपाईँलाई अब लास्ट क्वेसन, अब के अरे यो विद्यार्थी र अभिभावकलाई हाम्रो मिडिया मार्फत तपाईँले के सन्देश दिन चाहनुहुन्छ, सर्टकटमा राखिदिनु पऱ्यो
अब यो मिडियाले ठिक छ,
अभिभावकलाई नै विद्यार्थीलाई।
हाम्रो प्रत्येक विद्यालयमा यो परीक्षाको बेला मात्रै होइन, अन्य बेला पनि एउटा अभिभावकलाई सचेत बनाउन, विद्यार्थीलाई सचेत बनाउन, शिक्षकलाई सचेत बनाउन, स्वयं गाउँपालिका प्रशासनलाई सचेत बनाउनको लागि अहम भूमिका खेलेको छ।
हजुर हो एकदम, हजुर एकदम,
अब यो हामीले भोलिका दिनहरूमा पनि विभिन्न किसिमका परीक्षा मात्रै होइन कि अन्य अन्य पनि कहिलेकाहीँ विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप गरेका हुन्छौँ, कहिलेकाहीँ हामी विद्यालयमा मोनिटरिङ गरिरहेका हुन्छौँ, कहिले पनि हामीले अलि महत्त्वपूर्ण तालिम सञ्चालन गरिरहेका हुन्छौँ।
हजुर एकदम
विभिन्न प्याकेजका सेवा सुविधाहरू विद्यालय प्रशासनबाट विद्यालयलाई हामीले दिइरहेको अवस्था छ, विद्यालयका शिक्षकहरूले ग्रहण गरिरहेको अवस्था छ।
दिइरहेको एकदम एकदम
यस्ता कुरालाई पनि कनकासुन्दरी गाउँपालिकाले शिक्षा क्षेत्रमा होइन अन्यभन्दा केही नमुना काम गरेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले दिन जरुरी छ। जस्तै सपोज मैले भन्न खोजेँ, कनकासुन्दरी गाउँपालिकाभित्र हाम्रा 7वटा माध्यमिक विद्यालयमा डिजिटल बोर्डहरू जडान भइरहेका छन्।
एकदम सर एकदम हो हो डिजिटल बोल्न टिभीहरू
अनि अन्य विद्यालयमा पनि केही डेस्कटप छन् र केही नभएका 8वटा विद्यालयमा तत्कालै कनकासुन्दरी गाउँपालिकाले ल्यापटप खरिद टेन्डर मार्फत गरिसकेर अहिले खरिद पनि भइसकेको छ। अब हामी यो निकटतम समयमा ल्यापटपहरू वितरण गर्दैछौँ।
हो
कुनै पनि विद्यालयको शिक्षकले आफ्नो डाटाहरू इन्ट्री गर्नको लागि, डाटालाई सुदृढीकरण गर्नको लागि, सुरक्षित राख्नको लागि र विश्वसनीय बनाउनको लागि चाहिँ स्रोत र साधनको आवश्यकता पर्दछ भन्ने कुरालाई मनन गरेर अबको एक हप्ताभित्र हामीले प्रत्येक विद्यालयमा एक एकवटा चाहिँ ल्यापटप भएको ग्यारेन्टी विद्यालय बनाउँदैछौँ र दैनिक रूपमा चाहिँ विद्यालयलाई 50 रुपियाँ खाजाको दर पनि हामीले यहाँबाट दिएका छौँ र विद्यार्थीहरूलाई हामीले जति सक्दो बढी अनि यो दिवा खाजाको मेनु अनुसार चाहिँ दिवा खाजा खुवाउनुपर्छ, एक दिन पनि चाहिँ घटाउनु हुन्न भन्ने कुरामा अभियान चालेका छौँ।
हो खाजा
विद्यालयमा अहिले जङ्क फुड निषेधित विद्यालय पनि हामीले बनाएका छौँ होइन।
हो जम्पु निषेध छ त्यसो भए हो
त्यस पश्चात चाहिँ अब यो कनकासुन्दरी गाउँपालिकाबाट विद्यालयको शैक्षिक गुणस्तर सुदृढीकरण गर्नुपर्छ भनेर प्रधानाध्यापकहरूलाई जति हाम्रो सङ्घीय सरकारले थपेको छ त्यति नै भत्ता चाहिँ फेरि एक्स्ट्रा हामीले के कनकासुन्दरी गाउँपालिकाबाट पनि थपेको अवस्था छ र म्याक्सिमम् कनकासुन्दरी गाउँपालिका टिचरहरूलाई तालिम केन्द्रित बनाउनुपर्छ, एउटा सक्षम बनाउनुपर्छ भनेर हामीले बनाइरहेको अवस्था छ।
हो
र यी कुराहरू सबै तपाईँ जस्ता मिडियाले आफ्नो मिडिया मार्फत अन्य होइन यो देशैभरि सबैले जान्ने बुझ्ने गरेर हाम्रा राम्रा प्र्याक्टिसलाई दिने गरेर अन्य पालिकामा भएका राम्रा प्र्याक्टिसहरूलाई पनि हामीले बुझ्ने ग्रहण गर्ने तरिकाले र हाम्रो पालिकामा लागू हुने गरी यसरी चाहिँ प्रसारण गरिदिनु भयो भने, बाहिर ल्याइदिनु भयो भने सबैले राम्रा कुराको ग्रहण गर्छन्, असल अभ्यासको ग्रहण गर्छन्, जान्ने सिक्ने वातावरण हुन्छ है।
हो हो एकदम हो हो एकदम सर हो हो एकदम
यो चाहिँ तपाईँले गर्न जरुरी छ र गरिदिनु पनि होला भन्ने कुरा मैले चाहिँ आग्रह गरेँ।
एकदम। हस् सर, thank you sir, धन्यवाद।
हवस्, धन्यवाद।